हेलो सम्पूर्ण मित्रहरू, हाम्रो इष्टमित्र आफन्तज्यूहरूलाई जय प्रेम, नमस्कार, सेवा सेवाने, ज्वजलपा, फाफुल्ला, झोडले। र अहिले हामी भर्खरै उठिरहेका छौँ। हाम्रो यो मिनी भ्लग यो युट्युबमा हाल्न लागिरहेका छौँ। हाम्रो एक्टिभिटिजहरू के के गर्छौँ हामी उठे र हाम्रो दिनहरू कसरी बित्छ भनेर हामीले अब बिहानै म उठिसकेँ। यो मेरो बेड यस्तो छ, मेरो रुम। यहाँ झुल छ, अब मच्छरहरू लाग्छ, के गर्नु होइन, झुलमा सुत्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ मेरो ओढ्ने तन्ना छ, यहाँ सिरानीहरू। यो मेरो बेड भयो। अब यहाँ मेरो झ्याल छ यहाँपट्टि, यो बाहिरको झ्याल। अब बिहान 5 बजिसकेको छ, हामी चाहिँ जहिले 5 बजे उठ्ने कोसिस गर्छौँ, ढिलोमा हामी 6 बजे। यो मेरो झ्याल खुल्लै हुन्छ। यहाँ हाम्रो पपीहरू सुत्नु भएको छ त्यहाँ हो, पपीहरू सुत्ने ठाउँ, हाम्रो पपीको किचन यस्तो छ। यो हाम्रो कोठा रुम भयो। अब बिहानै म उठिसकेँ। अब यहाँ हाम्रो केदार सर चाहिँ अलिकति मभन्दा छिटो उठ्नुहुन्छ, उहाँले पपीहरूलाई सरसफाइ गर्नुहुन्छ होइन, त्यस्तो छ। अनि अब चाहिँ यहीँ हाम्रो केदार सरले अन्तर्बिन्ती गरिसक्नु भएको छ भगवान् समक्ष। अब मेरो पालो छ, म पनि अब भगवान् समक्ष अन्तर्बिन्तीहरू राख्नुपर्ने हुन्छ। हामीले पुजेको भगवान्, हामीले तीन क्लासको पानीहरू, दायाँ क्लास, बायाँ क्लास अनि बिचको क्लास, यो तिनवटा क्लासको पानीहरू हामीले खानुपर्छ। यसको अर्थहरू छ यो तिनवटा क्लासको। म यसको अर्थहरू पछि म भन्नेछु। हाम्रो यो तिनवटा क्लास, एउटा यो भयो। यहाँ हाम्रो दियो पनि छ बिचमा, यो दियो हामी बालिरहेको छौँ। अब हामी अन्तर्बिन्ती राख्नेछौँ, हाम्रो आजको दिनहरू सफलता होस्, मिलोस् भनेर मैले भगवान् समक्ष अन्तर्बिन्तीहरू राख्नेछु। ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आमेन आमेन। निदेवा निङवा भ्रुमाङ सेवाङमी निसा बेला रिहाङ होला सियाङ सिउचु सेवाङमी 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 सेवाङमी। हे महान परम प्रधान परम ईश्वर, हे कृपा सागर, हे भगवान, सारा सृष्टिका स्रोत हजुर नै हुनुहुन्छ। सारा सर्वज्ञानी सर्व अन्तर्यामी, प्रकृतिका राजा, शून्यताका राजा, हजुरलाई पुकार गर्दै हाम्रो परम पूज्य गुरु हजुर उहाँ जहाँ हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई हामी याद गर्दछौँ। आज हामी यो ललितपुर यो जिल्लामा हाम्रो जुन एनिमल सेल्टर एनिमल्सहरूलाई सेवा गर्दै हामी रहिरहेका छौँ। हामी आएको पनि लगभग एक महिना भइसक्यो। म आएको वैशाख 9 गते, हाम्रो केदार सर आउनुभएको त्यस्तै वैशाख 27-28 गते, उहाँ पनि एक महिना भयो, हामी पनि एक महिना भयौँ। र यहाँ हामीलाई सन्जिता नानाले यहाँ पपीहरूको लागि खाना पकाउनु, उहाँलाई स्याहार सुसार गर्नु र यहाँको खानेपानी, यहाँ विद्युतको र हामीले रासन पानी ल्याउने यो दोकानहरू र कहाँ कहाँबाट हामीले जुटाउनु पर्ने र डोनेटहरू खोज्नुपर्ने र अरू उपचार गर्दा कहाँ लानुपर्ने र आर्थिकको कुराहरू हामीलाई सिकाउनु भयो। र हामीले उहाँले भने जस्तै हामीले गरेका छौँ र हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। र उहाँ अहिले भक्तपुरमा सरिसक्नुभयो। उहाँको आफ्नै कार्य व्यस्तताले गर्दा उहाँले नभ्याएको कारणले हामी यहाँ दुई भाइ आएका छौँ। र हामी जो जति यहाँ रहन्छौँ हामी एकअर्कामा प्रेम भावले करुणा भावले जिउन सकौँ। सारा संसार दिन दुखीहरूको सेवामा अगाडि बढ्न सकौँ। हाम्रो समयहरू सधैँभरि संसार बचाउनेतर्फ अरूको निर्बल पशु प्राणीको सेवामा सबै यो संसारमा शान्ति हुन सकोस् भन्ने हेतुले सबैलाई मङ्गल कामना गर्दछौँ। हे भगवान, हाम्रो दिनहरू यसरी सुरुवात हामी गर्न लागिरहेछौँ। सधैँभरि हजुरको गाइडलाइनमा अगाडि बढ्न सकौँ। सधैँभरि हजुरको आशीर्वाद हामीमा रहिरहोस्। हामीले चाहिँ बिहान भगवान्सँग अन्तर्विन्ती गरिसकेको छौँ। अब हामी यो ज्योतिको तेल हामी लाउनेछौँ। यो हामीले जलको पानी हामीले अगाडि नै हामीले लगाइसक्यौँ शिरमा। अब फेरि हामी खानेछौँ। ल गाइस, हाम्रो दिनहरू चाहिँ यसरी भगवान्सँग अन्तर्विन्ती गरेर हाम्रो समयहरू बित्छ। अनि यहाँ हाम्रो यो रुम यस्तो छ है। यहाँ हाम्रो केदार सर सुत्नुहुन्छ। अनि यहाँ हाम्रो पाहुनाहरू कोही आउनुभयो भने यहाँ डबल बेडेड यहाँ पाहुनाहरू सुत्नुहुन्छ। अब हामी बाहिर जाँदैछौँ, बाहिरको अवस्था के छ यस्तो छ। हाम्रो प्रमाणपत्रहरू यहाँनिर हामीले यसरी राख्नुपर्ने हुन्छ। हाम्रो यी पपी खैरे के गर्दैछौ? यहाँ खैरे सुत्नुहुन्छ, यहाँ ड्युटी गर्नुहुन्छ होइन खैरे?
यहाँ हाम्रो बाहिरको पपीहरू खैरे छ, ज्ञानी पो छ त होइन। हाम्रो खैला खै छुम ए खैरे हुनुहुन्छ। अनि हामी अब यहाँ हाम्रो जिमी छ, जिमी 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 मेरो जिमी। हजुर म आउँदैछु ल सर। यहाँ जिमी हुनुहुन्छ है। वा जिमी चाहिँ सुतिराख्नु भएको छ, भुतले जिमी हो। ल सर एकछिन ल। यहाँ हाम्रो मेसी हुनुहुन्छ, हाम्रो बाहिर बस्ने पपीहरू मेसी डन। अनि हाम्रो यहाँ किचन, हाम्रो हात खुट्टाहरू धुने ठाउँ यहाँ किचन छ। किचनमा हाम्रो केदार सरले खाजाहरू खानाहरू पकाउनु हुँदैछ है। सिटी लाग्दैछ सर, सिटी कति सिटी भयो? ए अब यहाँ धाराको पानी चाहिँ हामी पर जानुपर्छ मिटर खोल्नु। यो हाम्रो वासरुम। अब हाम्रो किचन चाहिँ यहाँ छ है गाइज। यो पपीहरूको खाना दिने ठाउँ, भाँडाकुँडा, पपीहरूको किचन। यहाँ मैले अघि बिहानै खाना रेडी बनाइसकेको छु है। ल टाउकोहरू छ है, टाउको, लेग पिस, चिकन खाना यो चाहिँ मैले बिहानै उठेर पकाएको। अनि पपीहरूको सरसफाइहरू गरेको यहाँ हाम्रो केदार सरले पनि गरिसक्नु भएको छ है। हाम्रो भाइहरू के छ नि, यही हो हाम्रो भाइहरू, यहाँ हुनुहुन्छ हाम्रो भाइहरू। बाहिर बाहिर बाहिर। यस्तो हाम्रो पपीहरू। ए यहाँ हुनुहुन्छ हाम्रो। यहाँभित्र 18वटा हुनुहुन्छ, 18वटा यहाँभित्र बस्नुहुन्छ पपीहरू। सबैलाई माया गर्नुपर्ने हो। अहिले फेरि अहिले सिरु यहाँ 21वटामा यहाँ 18वटा बस्नुहुन्छ यहाँभित्र चाहिँ। उहाँहरू सुत्ने बस्ने ठाउँ यही हो। ल सबैलाई छुएँ त मैले। सबैलाई माया गरेँ त यहाँ। यहाँ हाम्रो पपीहरू हुन्छ यो। यहाँ पनि छ डराउने पपी। सबैलाई माया गरिसकेँ त मैले। यता यहाँ पनि हुन्छ। यहाँ हाम्रो पपीहरू यहाँ माथि खेल्नुहुन्छ, यहाँ बिहानै उठिसक्नुभयो। फेरि यिनीहरू बाँध्दैछ त एकैछिनमा। यहाँ पपीहरू यहाँ पनि सुत्नुहुन्छ। अनि यहाँ पनि म पपीहरू सुत्ने ठाउँ। के भयो लटेकाली? पर पर सबैजना यो अरू ठाउँमा आउनु हुँदैन। ए लटेकाली, लटेकाली हुनुहुन्छ यहाँ। स्नोबल, स्नोबल पनि यहाँ तिनवटा पपी सुत्नुहुन्छ यहाँ स्नोबल। फेरि यिनीहरू उता पर उता। अहिले यहाँ पनि छ यी हाम्रो यी यहाँ पनि सुत्नुहुन्छ। यहाँ यी तिनवटा पपी। यहाँ चाहिँ गाइस हामी सरसफाइ गर्नुपर्ने छ। यहाँ खाल्टी यहाँ खनिएको छ आज। यहाँ यो खाल्टीमा यहाँ पत्ताहरू फोहोरहरू राख्नुपर्ने छ। यहाँ पनि खाल्टी छ, यहाँ पनि छ यी खाल्टी। यो खाल्टी पनि फोहोरहरू राख्ने कुहाउने ठाउँ। यहाँ दाउराहरू निक्लिएको छ। अनि यता नि सरसफाइ यहाँ भइरहेछ, त्यो पनि खाल्टी है। यस्तो यो खाल्टीहरू, यो सरसफाइहरू, झारहरू गोडमेल गर्ने झारहरूलाई यहाँ यसरी हामीले झारहरू, यो फोहोरहरू सबै झारहरू यहाँ जुकाहरू लाग्छ क्या, नत्र भए यहाँ खाल्टीमा लाउनु पर्ने छ। यहाँनिर हामीले सरसफाइ गरेको छौँ। हामीले आएदेखि झारहरू यो उखालेको छ, यो यिनीहरू सबै यहाँ झार्नुपर्ने छ यहाँ। अनि हाम्रो यहाँ यी कुलोहरू छ यस्तो, यो कुलोबाट पानी आउँछ, कुलोहरू पनि सफा गरेको छौँ। अनि यो साइडमा बाटो पनि बनाएको छौँ। यहाँ पप्पीहरू खेल्ने नाच्ने, यहाँ भिरहरू सफा गरेको छौँ। यहाँ पहिले चाहिँ पुरा गाडीहरू के झ्यास्कीहरू, यहाँ सबै झ्यास्कीहरू यो अझै थन्का मन्का गर्नु छ। यहाँ अस्ति भर्खर उखालेको फेरि उम्रिसकेको छ झारहरू। अब यहाँ सफा गर्नुपर्ने, यहाँ घाँसहरू, यहाँ पप्पीहरू खेल्ने ठाउँ, उकालो ओह्रालो गर्नुहुन्छ। माथि माथि हिँड्नु, माथि माथि मुनि गर्छौँ। यसरी चाहिँ यो पप्पीहरूको घर। यहाँ बस्ने चाहिँ उहाँ हो, यहाँ एउटा चार्ली। यसरी उकालो ओह्रालो गर्नुहुन्छ पप्पीहरू। ऊ पर पनि बस्नुहुन्छ हाम्रो काली, त्यहाँ चाहिँ उहाँहरू दिसा पिसा फेर्ने ठाउँ, यहाँ घुम्ने ठाउँ। माथि पनि हुनुहुन्छ पप्पी। हो यता हो भाइहरू त। उहाँहरू खेल्ने ठाउँ चाहिँ हो, उकालो ओह्रालो गर्नुहुन्छ यहाँ। यता पनि छ उहाँहरूको हिँड्ने बाटोहरू। हाम्रो चार्ली उकालो चढ्ने ठाउँ। उकालो यस्तो भिरहरू चढ्नुहुन्छ है उहाँहरू माथि माथि। चार्ली उकालो ओह्रालोमा उहाँहरू खेल्नुहुन्छ यहाँ। यस्तो छ हाम्रो। पप्पी यसरी खेल्नुहुन्छ। यता पनि छ वरिपरि यहाँ खुल्ला ठाउँ, दिसा पिसाब गर्ने, यो हाँगाहरू यो सरसफाइ गर्नुपर्ने छ। यतातिर सबै यहाँ सफाहरू गर्नुपर्ने छ, फेरि उम्रिसकेको छ झारहरू। हाम्रो पप्पीहरू खेल्ने ठाउँ चाहिँ यो है पहाडै। यहाँ पनि हाम्रो रुमहरू छ पप्पीहरू बस्ने, यहाँ पनि सुत्नुहुन्छ। काली, यो काली, एउटा काली सुतिराख्नु भएको छ है, होइन काली सुत्नु भएको हो। यता यो पत्ताहरू सरसफाइ गर्नुपर्ने छ। हाम्रो भाइहरू यस्तो छ है गाई चाहिँ। के खाएको हाँ सिरु? हड्डी टोक्दैछ उसले।
दाँत खतरा छ है ढुङ्गा टोक्ने, दाँत भाँचिलाई दाँत। हाम्रो पपीहरू यता पनि झारहरू गोडेको फेरि उम्रिसक्यो कम्पाउन्डहरू। यो फोहोरहरू सफा गर्नुपर्ने छ। अब खाल्टीहरू खन्नुपर्ने छ। यहाँ एउटा खाल्टी खन्ने, यहाँ दुईटा खाल्टी खनेपछि चाहिँ फोहोरहरूलाई त्यही पुर्नु मिल्छ नि त। अहिले चाहिँ यस्तो छ गाई चाहिँ पपी खेल्ने यो ठुलो उकालो। के गर्दैछ यिनीहरू यहाँ? के गरेको? हल्ला गर्दै बस्दैछ त होइन, हल्ला नगर। यस्तो छ अब। र हाम्रो समयहरू चाहिँ यसरी बितिरहेको छ है। पपीहरूको सरसफाइ गरौँ, खानाहरू दियो उहाँलाई दुई टाइम खानाहरू भरे 9:30 बजे र हामी 5 बजे दिन्छौँ। यसरी उहाँहरू खेल्नुहुन्छ, भिर पाखा छ होइन मोटी। यसरी पपीहरूको साथमा उहाँहरूलाई खानाहरू दिँदै सरसफाइ गर्दै यसरी हाम्रो दिनहरू बित्दै। पारी पनि यस्तो गाउँ छ, मान्छेहरू काम गर्दै बसिरहेको छ। यता पनि ल यसरी चाहिँ हाम्रो दिनहरू बितिरहेको छ हाम्रो पपीहरूको सेवामा। औ यहाँ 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 यता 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 पनि छ सरसफाइहरू गरेको, यता पनि बस्नुहुन्छ पपीहरू। के भयो के भयो? टाइगर के भयो के भयो? यस्तो छ हाम्रो पपीहरू बस्नु, सरसफाइहरू गर्नु बाँकी छ। फेरि अहिले आफू आफ्नो ठाउँमा। सेतु के भयो, किन त्यस्तो जिस्किनु खोजेको हो? यता यता। कोही यसरी माथि घाम ताप्नुहुन्छ, कोही यता। यहाँ पनि हुनुहुन्छ हाम्रो पपीहरू। पानी खाने ठाउँ, पानी खानुहुँदैछ। यस्तो छ यो हाम्रो चाहिँ। अब यो भित्रको एरिया भयो, हामीले बाहिरको पनि देखाउनेछु तपाईँहरूलाई। अब हामी पानी खोल्नु जानुपर्ने छ, पानी सकिसक्यो, खाना दिने टाइम पनि हुन आँट्यो। अब हामी बाहिर जाँदैछौँ, पानी हाम्रो त्यहाँ खोल्ने ठाउँ छ। मैले यो अघि नै यसरी ओढ्ने ओछ्याउनेहरू सुकाएको। बाहिरबाट चाहिँ यस्तो छ हाम्रो गेट, ठोक्क गेट छ। यहाँ सागबारीहरू छ, कम्पाउन्डले घेरेको छ वरिपरि। यस्तो छ है गाई चाहिँ हामी बसेको ठाउँ वरिपरि बेरेको छ। यहाँ सुन्दर ठाउँ छ। म पनि यहाँ छु। ल बाई गाइज, आजलाई यति नै। हाम्रो @AMIT Amrit Rai 0099 छ हाम्रो युट्युब च्यानल हो। हामीलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् है, यो अनुरोध गर्दैछु। टिकटकमा पनि @AmritRai0099 छ। हाम्रो फेसबुकमा चाहिँ अमृत बान्तावार राई छ। अनि टिकटक युट्युबमा चाहिँ @AmritRai0099 छ है। ल गाइस, हजुरले साथ दिनु होला। ल है गाइस, हामी बसेको ठाउँ चाहिँ यस्तो छ है। यहाँ माथि बाटो छ, बाटो हुँदै हुँदै यसो आउने, यस्तो आउने। अनि यो टिनले बारेको त्यहाँभित्र छ है हामी बसेको ठाउँ चाहिँ। हामी चाहिँ अहिले यहाँ पानीको मिटर चाहिँ यहाँ राखेको छ कि, यो मिटर, यो पानी यसरी खोल्नुपर्ने हुन्छ है। पानी अब भरे बन्द गर्नु पनि आउनुपर्छ। यसरी पानीहरू जान्छ तल हाम्रो ट्याङ्कीमा जम्मा हुन्छ। हेलो गाइज, आज हामी कहाँ जाँदैछौँ गेस गर्नु त? म तपाईँहरूलाई एउटा सुन्दर ठाउँमा लाँदैछु। यो प्राकृतिकले दिएको यो उपहार स्वरूप म तपाईँलाई देखाउन लागिरहेको छु। हामी चाहिँ अब यो फुल हेर्नु जाँदैछौँ। यहाँ हेर्नु कस्तो मजाले फुलेको छ। म हजुरलाई अब नजिकबाट देखाउने छु। अब हजुरहरूले हेर्नु सक्नुहुन्छ सुन्दर फुललाई। ल ल, यसरी फुलिरहेको छ। यो प्राकृतिक उपहार फुल, यो आफैमा सुन्दर छ, आफै फुल्छ। यो फुलको नाम के होला मलाई पनि थाहा छैन गाइज। यहाँ हेर्नु, यसरी यो आफै यो भिर पाखातिर आफै फुल्छ रहेछ हौ गाइज। हजुरहरूलाई यो फुलको नाम थाहा छ भने भनिदिनु होला। कस्तो राम्रो फुल, आफै यो प्राकृतिक रूपमा फुलेको है, यो चाहिँ रोपेको होइन, आफै उम्रेको है। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। हेर्नु कस्तो राम्रो ठाउँ, सुन्दर फुलहरूमा म छु यहाँ फुलको छेउमा। र मेरो हेर्नु सक्नुहुन्छ कस्तो राम्रो पहाड, माथि भवन छ। अब यहाँबाट हामी फेरि लानेछौँ हजुरलाई फुल देखाउँदै। प्रकृतिले दिएको यो उपहार स्वरूप माया गर्नेहरूलाई। यो आफै यो बाँझो बारीमा यो भित्ताहरूमा चाहिँ फुल्छ रहेछ। हेर्नुहोस् है, यो कुन फुल हो मलाई पनि थाहा छैन यो फुलको नाम। कति चाहिँ ओइलेर झरिसकेको रहेछ, कति चाहिँ फुल्नु बाँकी छ। हामी यो फुलै फुलको ठाउँमा आइसकेका छौँ गाइज। वाउ, यहाँ हेर्नु, यहाँ झन् कस्तो राम्रो छ, कति सुन्दर फुलहरू। वाउ, यो फुलहरूमा मलाई बस्न, आहा, वाउ, यो फुलहरूमा म सुत्न चाहे। ल है गाइज, फुलै फुलको बगैँचामा छौँ हामी। यहाँ हेर्नु, वाउ, यसरी सुत्नु पनि सकियो, यहाँ यसरी फोटो पनि खिच्न सकियो हामीले। कुन फुल होला यो? गाइजले कमेन्ट गर्नु होला। फुलै फुलको बारीमा आइसक्यौँ हामी। आनन्दको फुलहरू। ल हजुरहरूलाई नजिकबाट नै हेर्नुहोस् न त फुलहरू, हाम्रो यो फुलहरू, फुल प्रेमीहरूलाई है यो भिडियो चाहिँ साह्रै आहा आहा बारीभरि आहा। है फुल प्रेमी महानुभावहरू, हजुरहरू पनि यो सुन्दर गार्डनमा आउन चाहनुहुन्छ भने आउनु सक्नुहुनेछ। हामी गोदाबारीमा छौँ अहिले। गोदाबारीको यो बडी खेलदेखि घटेकुलो भन्ने ठाउँ छ, त्यसपछि 5 मिनट हिँड्नुपर्छ। र यो सुन्दर फुलहरूको संसारमा हजुर रमाउन सक्नुहुन्छ। ल have a nice day guys. यस्तो गोदाबारीमा आउनुहोला, हामी तपाईँलाई घुमाउनेछौँ, यहाँबाट हामी देखाउनेछौँ के के हेर्न चाहनुहुन्छ। यस्तो फुलहरू अर्को ठाउँमा पनि छ, पारी पनि छ, वारी पनि छ। हजुरहरूलाई मैले अलिकति मात्रै देखाएँ। ल है हजुर पनि आउनु होला यहाँ फोटो खिच्नुलाई। यहाँ हाम्रो फुलहरू यता बारी अरू ठाउँमा पनि छ, बारी अर्को उता वारी पनि छ, यो जङ्गलदेखि पारी। गाइज।